नेकपा एकता अभियानमा लागेका नेता वामदेव गौतमले कम्युनिस्ट पार्टीलाई जोगाउनका लागि एकता अपरिहार्य रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एकता राष्ट्रिय अभियानको दोस्रो भेलामा गौतमले कम्युनिस्टलाई जोगाउनका लागि र बलियो बनाउनका लागि एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच एकता हुनुपर्ने बताउनु भएको हो। स्थानीय निर्वाचनमा कंग्रेस पहिलो शक्तिको रूपमा र प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनपछि बलियो हुने तर्क गर्नुभयो। उहाँले कंग्रेस कम्युनिस्टको मित्र भए पनि कंग्रेसले नेतृत्व जारी राखे एमसीसी जस्ता आयोजना आइरहने तर्क गर्नुभयो। अहिले कम्युनिस्ट पार्टीलाई एकतामा ल्याउन मध्यस्थकर्ताको आवश्यकता रहेकाले आफू नै उक्त भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ। उहाँले एकताका लागि आफू जस्तोसुकै त्याग गर्न पनि तयार रहेको बताउनुभयो।
त्यो मिडिएटर बन्न सबभन्दा उपयुक्त को हुन सक्छ? मैले सोचेँ, मेरो प्रशंसा मैले गर्दैन, तर म जतिको उपयुक्त अर्को छैन। त्यस भएर मैले त्यो जिम्मेवारी लिन पर्छ। त्यो जिम्मेवारी लिनको निम्ति मैले मेरो प्रस्ताव राखेको छु। मैले जुनसुकै त्याग गर्न पनि म तयार छु। मैले त्यो गर्नै पर्छ, किनकि यो राष्ट्रसित सम्बन्धित छ। अब नेपाली काङ्ग्रेसको सम्बन्धमा मेरो विचार धेरै परिमार्जित छ। पहिले पहिले हामीले नेपाली काङ्ग्रेसलाई गाली गऱ्यौँ, यो दलाल पुँजीपति वर्गको पार्टी हो भनेर भन्यौँ। तर नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नमिल्दासम्म कहिले पनि जनताले अधिकार पाएन। नेपालको विकास निर्माणको काम पनि अगाडि बढेन। जब यी दुईटा पार्टी मिले, खोसिएको जनताको अधिकार सुस्त सुस्त प्राप्त गर्ने काम सुरु भयो। सबभन्दा पहिले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र पुनर्स्थापन भयो 47 सालमा। त्यसपछि फेरि राजाले संविधान उल्लङ्घन गरेर निरङ्कुश तन्त्रको बाटोमा हिँड्दा फेरि काङ्ग्रेस र कम्युनिस्ट मिले, राजतन्त्र नै समाप्त हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। मित्रता भनेको के? एउटाका विचारहरू सम्पूर्ण मानेर आत्मसमर्पण गर्यो भने मित्रता हुन्छ? हुँदैन। कम्युनिस्ट पार्टीभित्र भिन्न मतहरू सबै सबै समाप्त गरेर एउटै मत बनाउन खोज्नु ठिक हुन्छ? ठिक हुँदैन। मिलेर बस्दासम्म मिलेर बस्ने हो, नमिल्दा दिन खुसी भएर अलग अलग हुने हो। घर पनि फुट्छ, अलग हुन्छ, पार्टी पनि फुट्छ, अलग हुन्छ। त्यो अपराध हुन्छ? अपराध हुन्छ भने जसले अपराधी भन्नुभएको छ, जसले देशद्रोही भन्नुभएको छ,
उहाँले यसअघि नेकपामा प्रचण्डले केपी ओलीमाथि लगाएको आरोप फिर्ता नलिँदा पार्टी विभाजन भएको र आफू एकताको पक्षमा लागेको जिकिर गर्नुभयो।